के गर्ने हो र हजुर, बाँच्यो छ।
आच्ची किस खाँदा कुनै केटाको सास गनाएर दिक्क लागेको छ? छैन?
छैन छैन, मिठाई चाख्ने बानी होला उहाँको।
निषाद भएर त्यो पनि बुझ्या छ क्या पुरासँगले छ।
साँच्ची नै दिमाग खराब हुन लागिसक्यो। नमस्ते, म नायिका सुरजनि केसी। अहिले तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ एनकेटिभीमा दिमाग खराब।
नमस्ते होइन ब्रो एन्ड सिसहरू, के छ ब्रो एन्ड सिसहरू? पुरासँग आराम हुनुहुन्छ नि होइन? म पनि पुरा आराम छु। आज बेबी दिमाग खराब लिएर कसको दिमाग खराब गराउँदैछ भन्ने चाहिँ पुरासँग तपाईँले अघि हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ, तर राम्रोसँग चिन्नु भएन होला उहाँलाई। म चिनाउँछु। फिल्म सपना तिम्रो मेरोबाट क्यामियो रोलबाट आएको सुन्तलीलाई भगाइ लग्यो झिल्केलेको मेन हिरोइन हुनुहुन्छ सुरजनि केसी। सुरजनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर एकदमै, तपाईँलाई?
मलाई नि पुरा आराम छ हो, तपाईँले भनेपछि झन् धेरै आराम भयो क्या।
हजुर,
अनि आजभोलि कता बिजी हुनुहुन्छ?
अहिले यस्तै प्रोग्रामहरूमा बिजी छु, टिभीको प्रोग्राम प्लस अब मुभीहरूको कुराहरू भइरहेछ। भर्खरै एउटा मुभी सकाएँ, सुटिङहरू सबै कम्प्लिट भयो।
हजुर, कुन मुभीको थियो?
पसिना।
पसिना?
हजुर
कस्तो मुभीको नामै पसिना हो त नि। अनि पसिना त जसलाई नै आइहाल्छ नि।
हजुर हजुर, आउँछ।
कथा पनि त्यस्तै हो, पसिना बगाउने, काम गर्ने, अनि त्यस्तै खाने, त्यस्तै हो।
हजुर, त्यस्तो टाइपको, अलिकति आर्ट मुभी टाइपको छ।
आर्ट मुभी टाइपको हो।
हजुर,
तपाईँको रोल चाहिँ कस्तो छ?
मेरो अब अहिले भनि नहालौँ होला।
अहिले नभन्ने, फेरि अर्को इन्टरभ्यू दिनलाई कम चलाएको हुनुहुन्छ तपाईँ।
हजुर हजुर
अनि ठिकै छ, केही छैन। अनि सुन्तलीलाई भगाइ लग्यो झिल्केलेको मेन हिरोइन सपना तिम्रो मेरोमा क्यामियो रोल गर्नुभएको थियो।
हजुर हजुर।
सपना तिम्रो मेरोबाटै जाउँ। सपना तिम्रो मेरोमा चाहिँ कसरी आयो चान्स?
वेल, जो हाम्रो सपना तिम्रो मेरोको प्रड्युसर हुनुहुन्थ्यो प्लस एक्ट्रेस पनि जान्वी बोहरा, उहाँले नै रिक्वेस्ट गर्नुभएको थियो, लाइक खेल्छौ तिमी भनेर मलाई सोध्नु भएको थियो एकचोटि चाहिँ।
हजुर
अनि पछि ल why not, म त अब यही फिल्डमा लाग्छु भनेरै सोचिरहेको थिएँ पहिल्यैदेखि।
हजुर।
अनि उहाँले भनेर अनि अडिसनको लागि आएको थिएँ म, अडिसनबाट सेलेक्ट भएर खेल्न पाएको।
आच्ची अडिसनै दिएको तपाईँले?
हजुर हजुर
यति राम्रो मान्छे अनि यस्तो मोडल गरिरहेको तपाईँ होइन, गीतहरू गरिसक्नु भएको थियो, भिजे पनि हुनुहुन्थ्यो, यस्तो मान्छेलाई नै अडिसन लिइदियो।
हजुर हजुर, लिँदा रहेछ। अब त्यो त झन् राम्रो हो नि, तर अडिसनबाट।
तर राम्रो हो होइन, बबाल एक्टिङ गर्नुभएको थियो कि पुरा बब्ली बब्ली टाइपको होइन, काली काली, नामै काली थियो क्या है तपाईँको?
हजुर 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 हजुर।
किन काली नाम राख्यो?
त्यो क्यारेक्टरमा सुहाउने नाम नै त्यही थियो कि काली भनेर।
तपाईँ काली भएर त होइन नि, तर तपाईँ काली भएर राख्यो भने त लास्ट इस्यु छ क्या।
त्यो पनि होला पक्कै पनि। किन होला त्यस्तो चाहिँ?
काली भनेर हेप्न पाइन्छ त्यसै? यस्तो राम्री हुनुहुन्छ अनि हेप्यो भने त लास्ट इस्यु।
हेप्या होइन नि, मायाले राखेको हो काली भनेर नाम पनि।
ए मायाले राखेको?
हजुर,
कतिको जिस्काउँछ तपाईँलाई काली भनेर?
जिस्काउने भन्दा पनि अब त्यस्तो जिस्काउनु त कसैले पनि गर्दैन है, घरमै बरु फ्यामिलीहरूले कहिलेकाहीँ जिस्काइरहन्छ काली काली भनेर होइन, अदरवाइज फ्रेन्ड्सहरू यत्तिकै।
हजुर, माया गरेर मलाई नि काले भन्छ नि त घरमा।
ए हो र, मिलेछ त जोडी यसो भए।
अनि आच्ची जोडी मिलाएको छ, मैले पनि त्यही भन्न लाग्थ्यो कि तपाईँले भनिदिनु भयो होइन। अनि सुन्तलीलाई भगाइ लग्यो झिल्केलेमा चाहिँ पुरा हिरोइन बनाउनु भयो, ऋषि दाजुकै गर्नुभयो, अडिसनै दिएको?
हजुर, त्यसको लागि पनि अडिसन नै दिएको हो मैले, अडिसन नै दिएको हो त्यसको लागि पनि।
आच्ची ऋषि दाजुकै है त पनि दुईवटा फिल्म ऋषि दाजुको मात्रै गर्नुभएको छ, खास कारण के छ यसमा?
हजुर हजुर। अब त्यही हो, फर्स्टमा अब जहाँबाट स्टार्ट गरेँ केमियो रोलबाट, उहाँले जुन किसिमको अब मेरो ट्यालेन्ट देख्नुभयो होला होइन, रुचाउनु भयो र काम गर्ने तरिका पनि उहाँलाई चाहिँ त बुझेर नै हो सेकेन्ड मुभीमा पनि काम गर्छौ भनेर सोध्नु भएको थियो।
हजुर
अनि अभियसली झन् यस्तो राम्रो थियो सुन्तलीलाई भगाइ लग्यो झिल्केलेको स्क्रिप्ट हेरेर नै मलाई एकदम म गर्छु नै भनेर होइन, अनि अडिसन दिएको थिएँ।
हजुर हजुर
अनि त्यही भएर पनि हो खास ब्याक टु ब्याक भयो नि त चान्स, फेरि एउटा सकिने बित्तिकै अर्को मुभी स्टार्ट हुने टाइम ठ्याक्क ठ्याक्क भयो।
हजुर, ब्याक टु ब्याक भयो होइन। त्यहाँभन्दा कुनै रिलेसन त्यस्तो केही त छैन?
त्यस्तो के पनि छैन।
आच्ची केटाहरूले
उहाँलाई सरै भन्छु, उहाँले मलाई एज अ स्टुडेन्टको रूपमा हेर्नुहुन्छ।
हजुर गुरु चेलीको सम्बन्ध छ, ल ठिक छ, नत्र भने त केटाहरू त लास्ट रिसाउँछ क्या।
हजुर।
केटाहरूले एकदम माया गर्छ क्या तपाईँलाई होइन,
ओ thank you so much.
पुरा तपाईँलाई एकदम माया गर्छ। अनि कसैसँग सम्बन्ध छ भन्ने थाहा भयो भने त लास्ट रिसाउँछ क्या केटाहरू।
छैन छैन, त्यस्तो के पनि छैन।
अहिलेसम्म कुनै पनि रिलेसनमा हुनुहुन्न?
अह,
छैन? भनेपछि केटाहरूको चान्स छ कि मेरो चान्स छ?
चान्स त कसैको पनि छैन होला अहिले।
कसैको पनि छैन?
हजुर, अहिले त्यही अब टाइम नभएर पनि होला है, अहिले अलिकति करियर
आच्ची किन त्यस्तो? टाइम भएको छैन? उमेर त पुगे जस्तो देखिन्छ त। अनि
टाइम नभएर, एक्चुली टाइम त भइसक्यो होइन, टाइममा अब अहिले हुन्छ हुन्छ
टाइम नभएर घडी लगाउनु अनि टाइम हुन्छ ल, घडी लगाएपछि चाहिँ लभ गर्ने टाइम हुन्छ क्या तपाईँको।
हो स्योर हो।
तपाईँको डिम्पल बस्दो रहेछ, खास किन बस्छ यो थाहा छैन?
थाहा छैन मलाई कसरी थाहा हुन्छ किन बस्छ।
मेरो पनि बस्छ क्या।
ओहो, कति धेरै कुरा मिल्दो रहेछ त साँच्चै नै।
आच्ची जोडी मिल्छ क्या हो।
त्यस्तै लाग्यो।
मेरो डिम्पल बस्नुको चाहिँ कारण छ क्या, तपाईँहरू जस्तै च्वाक केटीलाई जिस्काएको थियो होइन, तपाईँहरू जस्तै हिल लगाएर हिँड्ने रहेछ, झ्याम्मै दिएको खाल्टो बसिहाल्यो क्या।
के कारण? हजुर। ओहो,
कतिको केटाहरूले प्रपोज हान्छ तपाईँलाई?
खै त्यस्तो त
पर्पज हान्दैन भनेर त नढाट्नु, हामी पत्याउँदैन होइन। कतिको हान्छ त्यही भएर मैले कतिको हान्छ भनेर सोधेँ।
ठिकै ठिकै हजुर।
ठिकै हान्छ, दिनमै 100 जनाभन्दा बढीको आउँछ?
त्यस्तो त कहाँ, त्यस्तो त हुँदैन नि, त्यस्तो त हुँदैन।
आउँदैन। अनि अब हामी एकछिन गेम खेल्छौँ ल।
हस्
दिमाग खराब पनि दिमाग खराब छ, क्वेसन हुन्छ मिलाउनु पर्दैन यसमा चाहिँ।
हुन्छ, ओके।
मन्दिर जस्तो छ मन्दिर होइन, चार मुख छ देवता होइन, बोल्छ मान्छे होइन, के हो? No idea.
No idea.
यसको एन्सर हो घन्टाघर। अर्को क्वेसन छ, महिनामा आउँछ दिनमा पनि आउँछ, वर्षमा चाहिँ आउँदैन, के हो?
महिनामा आउँछ, दिनमा पनि आउँछ,
वर्षमा आउँदैन दिनमा पनि आउँछ,
वर्षमा चाहिँ आउँदैन।
आउँदैन।
थाहा भएन के हो त्यस्तो।
न अक्षर, महिनामा आउँछ दिनमा आउँछ वर्षमा चाहिँ आउँदैन क्या। एकछिन हाँस्नु, 5 मिनट हाँस्नु।
हजुर भयो, तपाईँको क्वेसन सुनेर साँच्ची नै दिमाग खराब हुन लागिसक्यो।
ल ठिक छ। अर्को छ, मलाई काट्छन् मै मर्छु तँ केलाई रुन्छस्, के हो?
मलाई काट्छ मै मर्छु, तँ केलाई रुन्छस्?
हजुर आची, यो चाहिँ मिलाइदिनु भयो ल, खुसी लाग्यो।
प्याज।
अर्को छ, आजभोलि काठमाडौँमा लामखुट्टे कराएको सुनिँदैन, किन होला?
मस्किटो कोइलले गर्दा।
होइन, काठमाडौँमा हर्न निषेध छ नि त, अनि हर्न निषेध भएर त्यो पनि बुझाएको छ क्या पुरासँगले।
लामखुट्टे नआएर।
ठिक छ। अर्को अब कुरा काट्ने गेम छ हाम्रो होइन, नेगेटिभ पोइन्ट्स भन्नुपर्छ तपाईँले।
अह
ऋषिराज आचार्यको नेगेटिभ पोइन्ट्स के छ?
उहाँ चाहिँ उहाँको नेगेटिभ पोइन्ट त्यस्तो त केही पनि छैन, तर एकदमै एकदमै गाली गर्नुहुन्छ, एकदम गाली गर्नुहुन्थ्यो।
एउटा चाहिँ भन्नै पर्छ। एकदम गाली गर्नुहुन्छ?
हजुर
ल ठिक छ। सुषमा कार्कीको, तपाईँहरू मिल्ने साथी हो थाहा छ होइन, त्यही भएर साथी नाता तोडिदिउँ भनेर क्वेसन गरिरहेको छु क्या मैले चाहिँ।
हजुर, उहाँको नेगेटिभ पोइन्ट त केही पनि छैन, त्यस्तो केही पनि छैन है।
एउटा न एउटा त हुन्छ नि मान्छे।
होइन, एकदम जिस्काउने बानी छ है उहाँको चाहिँ, फेरि जतिखेर पनि जिस्काउनुहुन्छ।
बढी जिस्काउने? मलाई त जिस्काउनु भएन त, अनि मलाई जिस्काएको भए ठिक थियो नि त अनि। ल ठिक छ। शिशिर भण्डारी दाजुको
उहाँको त केही छैन माइनस पोइन्ट।
छ एउटा न एउटा, मलाई थाहा छ।
के छ त? मिठाई चाख्ने बानी होला उहाँको,
आची लाउरेको पो हो त अनि।
भनिदिएको।
ठिकै छ। अब म भित्री कुरा जान्ने कोसिस गर्छु। यसमा चाहिँ नर्मल लाइफकै कुराहरू हुन्छ, तर अलिकति मान्छेलाई सुन्दाखेरिमा अनौठो लाग्न सक्छ होइन, तर नर्मल लाइफमा हुने कुराहरू हो।
हजुर
तपाईँ आफूलाई सबभन्दा सेक्सी लाग्ने टाइम कुन हो?
थाहा छ नि त्यस्तो त।
थाहा छैन? कुनै टाइम हुन्छ नि त आफूलाई एकदम सेक्सी लाग्ने, राम्री लाग्ने, त्यस्तो Every time sexy लाग्छ?
ए म एभ्री टाइम, every time. हजुर हजुर।
किस खाँदा कुनै केटाको सास गनाएर दिक्क लागेको छ?
छैन छैन।
छैन? एकै दिनमा सबभन्दा धेरै पटक कति पटकसम्म टोइलेट जानुभएको छ?
धेरैचोटि, I mean एक मिनटमा तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न होला है।
हजुर।
एक मिनटमा भर्खर टोइलेट गएर आएँ, फेरि फर्केँ, फेरि टोइलेट आएँ, फेरि गएँ कि, because मलाई त्यतिखेर स्टोन भएको थियो। स्टोन भएर अपरेसन गरिसकेपछि भित्रपट्टि पाइप फिट गरेको कारणले गर्दाखेरि चाहिँ आएको आएँ आएको आएँ आएको आएँ गएको नै।
आची गएको गइ गएको गइ गर्नुपर्थ्यो।
हजुर, एकदम गाह्रो भएको थियो।
दिनमा कति पटक जति भयो होला?
ए अनकाउन्टेबल भनिहाल्यो नि, भर्खर टोइलेट गएँ आएँ, फेरि टोइलेट जाने, फेरि जाने।
ल ठिक छ। तपाईँ जस्तो पढेको मान्छेले त गर्न सक्नु भएन भने हामीले के गर्न सक्नु अनि? तपाईँ आमा हुनुभयो मैले भनेको कलाकारको, तपाईँले छोराको लागि बुहारी, छोरीको लागि ज्वाइँ खोजिदिनु पर्यो, कला क्षेत्रकै हुनु पर्यो है मान्छे चाहिँ।
अह कस्तो गाह्रो।
सुषमा कार्कीको लागि को खोजिदिनुहुन्छ?
सौगात मल्ल मेबी।
सौगात मल्ल?
हजुर,
सृष्टि दिदीले मार्ने हुनुभयो तपाईँलाई अब।
थाहा छैन, मैले ऱ्यान्डमली बनाएको।
ल ठिक छ। सुरबिना कार्कीको लागि?
उहाँको लागि लास्ट मुभी उहाँले खेल्नु भएको एकदम राम्रो लागेको थियो, जोडी कर्म।
लुकामारीको?
हजुर हजुर।
ल ठिक छ। आना शर्माको लागि?
एना शर्मा, अनमोल केसी।
सुरजनि केसीको लागि?
मेरो लागि त कहाँ म आफै छान्ने त।
तपाईँ आमा हुनुभयो, सुरजनि केसीको आमा हुनुभयो तपाईँ।
म त उसलाई नै फ्रिडम दिन्थेँ आफूलाई आफूलाई, I mean मेरो छोरी भइदियो फ्रिडम दिन्थेँ, जसलाई मन लाग्छ त्यसलाई बिहा गर्नु।
ल ठिक छ। अनि साम्राज्ञीको लागि?
अहिले उहाँको ए मेरो हजुर टु मुभी आएछ उहाँको,
आची मुभीको प्रमोसन गर्ने क्या, हिरो हिरोइनले त फेरि आफ्नो मात्रै होइन अर्काको पनि प्रमोसन गरिदिने क्या।
त्यसको त्यही मुभीको हजुर उहाँ हुनुहुन्छ, पर्फेक्ट छ जोडी I think.
सलिन मान बानिया Perfect जोडी छ। ल ठिक छ।
हजुर
अब हामी मुभीकै कुरा गरौँ। पसिना चाहिँ कस्तो खालको मुभी हो भनेर त खुलाउनु भएन होइन, क्यारेक्टर कस्तो हो, त्यसमा रमाइलो लागेको के छ पसिना गर्दाको एकदमै रमाइलो?
हजुर। त्यतिखेर त एकदम सर्ट पिरियड अफ टाइममा सकेको थियो सुटिङ होइन, त्यसमाथि काठमाडौँमै भएको थियो।
हजुर
अनि एउटा एक्सपिरियन्स गरेको कुरा चाहिँ काठमाडौँमै सुटिङ हुँदाखेरि चाहिँ खासै त्यस्तो रमाइलो चाहिँ हुँदैन रहेछ, किनभने सुटिङको टाइममा ठ्याक्क आयो, मेकअप गऱ्यो, रेडी भयो, आफ्नो सर्ट्स गऱ्यो, सकिने बित्तिकै फर्क्यो।
हजुर,
सो त्यस्तो लाइक यताउता यताउता त्यति हुन पाएन।
त्यति रमाइलो हुन पाएन होइन।
हजुर ठिकै छ। सुन्तलीलाई भगाइ लग्यो झिल्केलेकै कुरा गरौँ।
हजुर,
युट्युबमा अहिले कति जति भ्यू गएको छ थाहा छ तपाईँलाई?
लगभग थाहा भएन, तर एकदम धेरै भ्यू बढिरहेछ भन्ने कुरा चाहिँ।
भ्यू बढिरहेको छ, हामीले पनि हेरिरहेको थियौँ होइन। तर मुभी निकै राम्रो थियो, कमेन्ट पनि राम्रो आएको छ, एक्टिङ पनि राम्रो छ, सबै राम्रो छ।
हजुर, thank you.
अब चाहिँ कुन मुभी गर्दै हुनुहुन्छ? अब
अब कुरा त दुई तिनवटा मुभीको चलिरहेछ है। अब यो त्यो भन्दाखेरि अब एउटा पसिना त भइहाल्यो गरिसकेको मुभी, अब छिट्टै गर्दैछु अर्को प्रोजेक्ट पनि, तर छानिहालेको छैन, हेरौँ अब कुन चाहिँ हुन्छ।
छान्नु भएको छैन? स्क्रिप्टहरू हेर्दै हुनुहुन्छ?
हजुर हजुर, यस,
ल ठिक छ। अनि हामी मुभी हेर्नु फेरि एकदम इन्ट्रेस्टेड हो क्या तपाईँको भनेपछि होइन।
thank you.
आजकल टिममा नि अलिक कम आउनु भएको तपाईँ,
टिभीमा आइरहेको छु, हप्ताको एउटा दुईवटा प्रोग्राम मात्र भइरहेछ अहिले, त्यही भएर हजुर अलिकति कम कम्पेरिटिभली पहिला।
अलिक कम हो जस्तो लाग्छ। अनि म्युजिक भिडियो चाहिँ छोडेको अहिले?
म्युजिक भिडियो यस्तो हो हजुर, जसले पनि यो क्वेसन चाहिँ सोधिरहनुहुन्छ, पहिला धेरै म्युजिक भिडियो गर्थेँ, अहिले बिचमा आएर चाहिँ अब अलिकति भनौँ न ग्याप भन्नाले गरिरहेको हुन्छु हेरेर, हजुर अलिकति, हजुर त्यस्तो टाइप अलिकति चुजिरहेको छु।
हजुर, ग्याप राखेको, अलि राम्रो आएन भने नगर्ने होइन। त्यही त, राम्रो गर्नु पऱ्यो नि त, यस्तो राम्रो मान्छेले राम्रो गर्नु पऱ्यो नि त। अनि सबैले तपाईँलाई हट एन्ड सेक्सी नायिका भन्छ क्या, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्योभन्दा?
हजुर हजुर, खै एउटा कम्प्लिमेन्टको हिसाबले लिन्छु, राम्रै लाग्छ।
राम्रो लाग्छ?
हजुर,
आफूलाई चाहिँ कतिको हट छु सेक्सी छु जस्तो लाग्छ?
मैले अघि भनेँ नि लाग्दैन कि आफूलाई।
कति पनि लाग्दैन? एची कस्तो खालको मान्छे हो। ल ठिक छ। अबको आगामी योजनाहरू के छ तपाईँको?
त्यही हो, मुभी गर्ने, राम्रो राम्रो मुभी, अब अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा गर्न पाऊँ। जस्तै अब दुईवटा मुभी गरेँ, त्यसमा कालीको क्यारेक्टर अर्कै थियो भने सुन्तलीको क्यारेक्टर अर्कै थियो होइन।
हजुर
सो त्यही हिसाबले अझै डिफ्रेन्ट क्यारेक्टर, अझै
हो, डिफ्रेन्ट थियो। डिफ्रेन्ट भन्नाले ठ्याक्कै भन्नु त कस्तो खालको क्यारेक्टर गर्न मन छ?
भनौँ न एक्सपिरियन्स सबै किसिमको क्यारेक्टर, यो त्यो छैन मलाई।
हजुर, जस्तो पनि गर्नु पाए हुन्थ्यो नि।
हजुर, जस्ट डिफ्रेन्ट डिफ्रेन्ट गर्न पाएँ म खुसी भइरहेको।
एची ल ठिक छ, निकै राम्रो पनि गर्नुहुन्छ जस्तो सुकै क्यारेक्टर पनि भन्ने थाहा भइसकेको छ दुईवटा मुभी गर्दा होइन।
हजुर, कन्फिडेन्स चाहिँ छ, अब हेरौँ कतिको रुचाउनुहुन्छ हजुरले।
प्र्याक्टिस चाहिँ कतिको गर्नुभयो त्यो सुन्तली क्यारेक्टरको लागि?
धेरै एकदमै त्यो जुन ल्याङ्ग्वेज थियो एकदमै गाह्रो ल्याङ्ग्वेज होइन, किनभने अब यहाँ चाहिँ काठमाडौँमै जन्मेको भएर पनि होला मेबी, त्यहाँ त्यस्तो टाइपको त्यो पश्चिमेली भाषा बोल्ने कमै हुनुहुन्थ्यो होइन।
धेरै गर्नुभयो? हजुर, कमै हो, एकदमै कमै हो।
हजुर, मैले चाहिँ मुभीतिर मात्र देखेको त्यस्तो बोलेको होइन, साँच्चै रियल लाइफमा कोही पनि हुनुहुन्न थियो त्यस्तो बोल्ने है।
हजुर
एकदमै गाह्रो भएको थियो मलाई त। हाम्रो ऋषि सरले होइन यस्तो कुरा त खुलाउनु हुँदैन, त्यही पनि फर्स्ट दुई दिन फर्स्टमा अडिसन भयो होइन, कसरी एक्टिङ गर्छु ल एउटा दिनुभयो सानो स्क्रिप्ट, त्यो गरेँ, ल ठिक छ तिमीले गर्नु सक्छ भनेर, अनि मैले पनि म सक्छु भनेर कन्फिडेन्स भएरै गरेँ हो त्यो मुभी होइन।
होइन ठिक छ। हजुर हजुर
साइन साइन गरियो, अनि त्यसपछि गएर हाम्रो वर्कसपको टाइममा एक दिन गइसक्यो बितिसक्यो, त्यही पनि मैले त्यो लय ल्याउनै नसकेँ के हुन्छ नि, एकदमै गाह्रो भएर सरले त मलाई सेकेन्ड डे त बोलाएर अफिसमा राखेर ल भन नानी तिमी गर्न सक्छौ जस्तो लागेन मलाई होइन, तिम्रो अहिलेसम्म त्यो टोनै आएको छैन, एकदम गाह्रो भएको जस्तो तिमीलाई, त्यस्तै हो भने चाहिँ हामीले अब अर्कै नायिका खोज्नु पर्ला जस्तो छ भनेर भन्नुभएको थियो कि।
हजुर। एची त्यो बेला कस्तो लाग्यो तपाईँलाई?
यस्तो गाह्रो भएको थियो मलाई, एकदम नराम्रो लाग्यो कि नाइ हुन्छ नि म अह नाइ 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 म यस्तो हुनै दिँदिनँ गर्छु भनेर।
म जसरी पनि गर्छु भन्ने भयो।
त्यसपछि थर्ड डे आएपछि थर्ड डेको वर्कसपमा त उहाँ छक्क पर्नु भयो कि लाइक ओहो गर्नु।
एची लास्ट धेरै प्र्याक्टिस गर्नुभयो क्या, रातभरि नसुतिकन पुरा गरेको गरे गरे गरे।
हजुर, जस घरमा पनि मजाले प्र्याक्टिस गरि नै रहेको थिएँ।
तपाईँ सुन्तली होइन त्यहाँको पुरा गाउँले स्टाइलमा बोल्नु भएको छ, त्यो अलिकति बोल्दिनँ न।
हजुर हजुर, के गर्ने हो र हजुर, बाँच्यो छ।
एची यस्तो मिठो स्वरले बोल्दाखेरि त फिल्म बवाल हिट हुनुपर्ने हो क्या। अनि तपाईँको म फेरि एकदम ठुलो फ्यान हो क्या।
Thank you, म पनि तपाईँको फ्यान नै हो, लास्ट टाइम पनि भनेको थिएँ तपाईँको हेरिरहेको हुन्छु नि त प्रोग्रामहरू।
मेरो फ्यान हो? हेरिराख्नुहुन्छ, राम्रो लाग्छ हो र?
हजुर, रमाइलो छ, हँसाउनुहुन्छ एकदमै। हजुर
तर केटाहरूले त कस्तो पाचक छ त भन्छ क्या, लास्ट पाचक छ भनेर लास्ट रिस उठाउँछ क्या केटाहरूले।
हजुर
ल ठिक छ, अब मुभीहरू गरिदिनुहोस्, राम्रो गर्नुहोस् होइन, म्युजिक भिडियो पनि गर्नुहोस्, भिजे पनि हुनुहोस्, पैसा टन्नै कमाउनुहोस्, सबै काम गर्नुहोस् होइन।
हजुर,
अब लास्टतिर छौँ हामी। तपाईँ अन्तिममा तपाईँको माया गर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you so much. फर्स्टमा त हजुरले बोलाइदिनु भयो हजुरको दिमाग खराब भन्ने प्रोग्राममा है, एकछिन त दिमाग खराब भएको थियो तपाईँको क्वेसन्सहरू सुनेर, प्रेडिक्टै गर्न नसक्ने एन्सर्सहरू थियो होइन।
हजुर, त्यो एन्सर कसैले मिलाउँदैन, त्यो मैले मात्रै मिलाउने हो क्या।
हजुर, जस रमाइलो लाग्यो। अनि जति पनि अडियन्सहरूले हेरिरहनु भएको छ, तपाईँहरूले अब भर्खरै धेरै कुरा भयो, हाम्रो सुन्तलीलाई भगाइ लग्यो झिल्केले भन्ने मुभीको भर्खर मात्र युट्युबमा रिलिज भएको छ। इफ हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लाग्छ है। अब मेरो काम कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि म मेरो फेसबुक पेजमा गएर या सुरजनि केसी फेसबुकमा डिरेक्टली मेसेज पनि पठाउन सक्नुहुन्छ। म I try to सबैलाई रिप्लाई गर्ने म एकदम कोसिस गर्छु, के मनपर्छ के मन परेन भनेर प्लिज do comment me.
अनि यसरी नै सधैँ सपोर्ट गर्नुहोस्, मलाई मात्र होइन नेपाली मुभी इन्डस्ट्रीको सबैजना नेपाली कलाकारहरू सबैलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
ओके ब्रो एन्ड सिसहरू, सबजनाले नायिका सुरजनि केसीलाई एकदमै माया गर्नु। उहाँको सुन्तलीलाई भगाइलग्यो झिल्केले युट्युबमा आएको छ होइन, सर्च गर्नु अनि पुरासँग हेर्नु कस्तो लाग्यो उहाँको एक्टिङ होइन, पुरा कमेन्ट गर्नु क्या। राम्रो लागेको छ भने तारिफ गर्नु, नराम्रो लागेको छ भने भयङ्कर गाली गर्दा हुन्छ होइन, गाली पनि सहनुहुन्छ नि होइन,
हुन्छ, खुसी म त एकदम झन् मनपर्छ,
किनकि गाली गऱ्यो भने अर्कोचोटि सुधार्ने मौका पाइन्छ क्या होइन।
सुधार्न धेरै चिज पाउँछु नि त।
मलाई पनि नराम्रो लाग्यो भने भयङ्कर गाली गर्दा हुन्छ, म केही भन्दिनँ क्या, जति गाली गरे पनि हुन्छ होइन। राम्रो लाग्यो भने मेरो पनि तारिफ गर्नु। फेरि कार्यक्रम हेरिदिनु भयो, हाम्रो च्यानलको सब्सक्राइब गर्न चाहिँ नबिर्सनु ल bro and sister.
हजुर प्लिज दिमाग खराब हेरेर बसिरहनु भएको सम्पूर्ण अडियन्सहरूलाई I just want to request you all, please subscribe this channel.
Bye, thank you.
Bye.
A complete bundle of art, information and entertainment. NKTV.